मध्याह्नर्कसमप्रभं शशिधरं मीमाट्टहासोज्ज्वलं त्रक्षं पन्नगभूषणं शिखिसखास्मस्फुरमूर्धन्मजं हस्ताब्जैत्रिशिखं समुद्ररमिषं शक्तिं ददानं विभुं द्रंष्टभीमचतुर्मुखं पशुपतिं दिव्यस्तरूपं स्मरेत। जसको प्रभाव मध्याह्नकालको सूर्यको समान दिव्य रूपमा आभासित हुन्छ, जसको मस्तिष्कमा चन्द्रमा विराजमान हुनुहुन्छ, जसको मुखमण्डल प्रचण्ड अट्टहासबाट उद्भासित भएको छ, सर्प नै जसका आभूषण छन् तथा चन्द्रमा, सूर्य र अग्नि यी तिनै जसका तीन नेत्रका रूपमा अवस्थित छन्, जसका दारी र शिरको जटा चित्र विचित्र रङका मयूर पंखका समान स्फुरित भएका छन्, जसले आफ्नो करकमलमा त्रिशूल, मुद्गर, तरबार तथा शक्तिलाई धारण गर्नुभएको छ, जसका चार मुख तथा सर्वसमर्थ दिव्य स्वरूप एवं अस्त्र रूप धारण गर्ने भएका पशुपतिनाथलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल चैत्र कृष्ण पक्ष नवमी तिथि, मूल नक्षत्र फाल्गुन महिनाको 28 गते आज बिहिबार, तदनुसार 12 मार्च 2026 ग्रहकरण धूम्रयोग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 29 घडी 37 पलाको रहेको छ। प्रातः सूर्योदय 6:19 हुनेछ भने सूर्यास्त 6:10 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउने छ। सूचना बाहिरिनाले आफ्नो गोपनीयतामा भङ्ग रहला, सावधान अपनाउनुहोस्। आफ्नो गृह कार्यले धेरै समय लिनेछ। शुभचिन्तकहरूको मनोभावलाई बुझ्न नसक्दा समस्यामा परिनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू पनि टाढिन सक्छन्। चिताएको कार्य बिग्रिने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। कुनै शुभ कार्य गर्दा गणेश भगवानको आराधनाले सफलता मिल्नेछ। राशि वृष। आज आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। कामकाजलाई लिएर आफन्तहरूबाट टाढा रहनु पर्ला। आफ्नो स्वभावलाई भने सुधार्नु पर्ने देखिन्छ। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना रहेको छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। आफ्नो गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउने देखिन्छ। राशि मिथुन। आज सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ, तर लागतको मूल्याङ्कन नगरी कार्य गर्नुभयो भने समस्या निम्तन सक्छ। नयाँ अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। पुरानो रोग बल्झिनाले समस्या आउनेछ। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रै प्राप्त हुने योग देखिन्छ। विष्णु भगवानको आराधनाले दिन राम्रो मानिएको छ। राशि कर्कट। आज इच्छा शक्ति बढ्नुका साथै नयाँ कार्य गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनुहोला। राशि सिंह।
आज सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। साहित्य कलाको क्षेत्रमा भने विशेष सफलता हात लाग्नेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला, तर विद्यार्थीहरूलाई भने आजको दिन सामान्य रहेको छ। राशि कन्या। आज हतारमा आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने देखिन्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि तुला। आज हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले आज सताउन सक्छ। मध्याह्नपछि वाद विवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि वृश्चिक। आज अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च पनि बढ्न सक्छ। कार्य दोहोर्याउने स्थिति आउने देखिन्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य भने पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि धनु। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि मकर। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनु होला। छोटो समयमा केही लक्ष्य प्राप्त हुनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। विद्यार्थीलाई भने आजको दिन राम्रो रहेको छ। राशि कुम्भ। आज पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका पनि मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त होला। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनको कमीले भने अप्ठ्यारोमा पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि मीन। आज मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ।
आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको समय रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। सूर्यो यथा सर्वलोकस्य चक्षुर्न लिप्यते चक्षु सर्वबाह्यदोषर एकस्तथा सर्वभूतान्तरात्मा न लिप्यते लोकदुखेन बाह्य। जसरी एउटै सूर्य सारा लोकमा आँखा हुन्छ, राम्रो नराम्रा सबै वस्तुहरूमा प्रकाश सूर्यबाट प्राप्त हुन्छ, तथापि बाह्य दोषमा लिप्त हुँदैन। त्यसै प्रकार यो आत्मा सर्वव्यापी भएर पनि जगतका दुःखमा लिप्त हुँदैन, यसबाट बाहिर रहन्छ। समस्त भूत प्राणीका भित्र शक्ति रूपले रहने त्यो आत्मा एउटै छ, त्यही नै सबैको नियमता हो। त्यो एउटा नै अनेक रूपमा देखिन्छ। जो धीर पुरुष यस प्रकार आत्मालाई जान्दछ त्यसलाई नै तेषां सुखम शाश्वतम नेतरेषां नित्यम सुख प्राप्त जने हुन्छ, अर्कालाई हुँदैन। नित्यो नित्यानां चेतना चेतना मेकुः बहुनां यो विदधाति कामान् तमात्मस्थं यो नुपश्यति धीरास्तेषां शान्तिं शाश्वतीं नेतरेतां। जुन नित्य सुखको पनि नित्य जने हुन्छ, जुन चेतनाका पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामना पूर्ण गर्दछ, त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसैले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैनन्, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छन्, उनै परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारका समस्त पदार्थ उनै परब्रह्मबाट निक्लिएर उनैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छ, किनकि ती उठेका वज्र सदृश महाभयंकर छन्। भया दस्वाग्निस्तपति भयस्तपति सूर्यः भयादिन्द्रस्त वायुश्च मृत्युर्धावति पञ्चम। अग्नि जसका भयले तप्दछ, सूर्य जसका भयले तप्दछ तथा इन्द्र, वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछ त्यही नै मुक्त हुन्छ। होइन भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पन्ते, यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनु पर्दछ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नाता गोतालाई त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर जान्छन्। अनि यो अर्थ मन्त्रो मृतो भवस्त्यद्र ब्रह्म समुस्त्रते, मरणशील व्यक्ति अमृत भएर ब्रह्मलाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। यता वदनुशासनात्, यति यही शास्त्रको उपदेश चाहिँ हो, यो भन्दा अरू कोही पनि चाहिँ छैन। नाय नात्मा प्रवचनेन लाभ्यो न मेधाया न बहुनाम श्रुतेन, यो एउटा आत्मा सबैतिरबाट र सबैमा व्यापक भएर पनि न त त्यो वेदका वचनले प्राप्त हुन्छ, न त केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। त्यो त्यसलाई नै मात्र प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र जने मिल्दछ। त्यसलाई यमे वैस वृणुते तेन लभ्यस्वेतेन आत्मा वृणुते तनुस्वतम, जसले यो स्वयं प्रकाश चने हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्ना यथार्थ स्वरूप प्रकट गर्दछ, जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैन तबसम्म सारा कुरा र सारा क्रियाहरू सुप्त र व्यर्थ हुन्छन्। यस्तो पुरुषको ज्ञान केवल मौखिक र लोकरञ्जक मात्र हुन्छ, यसबाट कुनै प्रकारको लाभ हुँदैन। जुन व्यक्ति पापमा रत हुन्छ त्यो दम सम तथा चित्त वृत्ति निरोध रूप समाधिले रहित हुन्छ। जसका मनमा अशान्त छ, जसको केवल पण्डित्यको प्रचुरता तर्कको तीक्ष्णताबाट नै आत्मा साक्षात्कार भएको गराउन सक्दैन। जुन व्यक्ति साम दाम आदि गुणले युक्त छ, जो शुद्ध संयम र समाहित चित्त छ, जसका इन्द्रिय लोभबाट विरक्त छ र जसले श्रवण मनन तथा निधिध्यासनद्वारा अभेद रूप प्रदान प्राप्त गर्दछ, त्यही नै त्यस प्रज्ञानका द्वारा यस आत्मामा व्याप्त हुन्छ। प्रज्ञानेन मवाप्नुयात, जो साधना सम्पन्न छैन उसलाई आत्माको प्राप्ति हुन सक्दैन। त्यही कुरा भन्नका लागि यमराजले फेरि भने नचिकेतालाई, हेर अर्काको कुरा के गर्नु, जो ब्रह्मा र क्षत्रिय समस्त धर्मका रक्षक र प्राण स्वरूप चाहिँ हुन्, यति श्रेष्ठ भएर पनि तिनीहरू परमात्माका अन्न चाहिँ बन्दछन्। सबैको संहार गर्ने भएका मृत्यु पनि जुन परमात्माको भोजनका उपसेचन अर्थात् सागपात चाहिँ बन्दछन्, यस्तो महामहिमा नबित चाहिँ परमात्माका संसारको भोगमा आसक्त र साधना रहित मनुष्यले कसरी जान्न सक्दछ कि यो यस प्रकार हुन्छ भनेर। आत्मा र परमात्माका निर्णयले यमराजले शिष्यका कर्मबाट अग्नि विद्या र ज्ञानले ब्रह्म विद्याको प्राप्ति भन्न लागे। यस यमराजको दुःख सागरबाट पार हुनका लागि ती वचनहरू पुल समान हुन्छन्। यो नचिकेता अग्नि स्वरूप हो र जुन संसार सागरबाट अलग हुन चाहनेहरूका लागि आश्रय स्वरूप छ, त्यही अक्षर परब्रह्म हो। कर्मद्वारा परब्रह्मलाई, ज्ञानद्वारा परमात्मालाई जान्नु पर्दछ। जीवको मुक्तिका लागि जति पनि मार्गहरू छन् ती सबैमा ज्ञान मार्ग नै प्रधान हुन्छ। सर्वे वेदा यत्पदमान मनन्त्विः तपासी सर्वाणि च यद्ददन्त्विः यच्छिष्वन्तो ब्रह्मचर्य चरन्ति तते पदम संग्रहेण ब्रह्म तमेतात्। समस्त वेद त्यसको प्रतिपादन गर्दछ। समस्त तप जसलाई बताउँदछ अर्थात् जसका लागि कार्य गरिन्छ, जसलाई प्राप्त गर्नका लागि साधकगण ब्रह्मचर्यको अनुष्ठान गर्दछन्, त्यो पदलाई म संक्षेपमा बताउँदछु। त्यो हो ओम। त्यो परात्पर परमात्मा सबै नामले पर भएर पनि सम्पूर्ण नामले भरिएको, जुन सर्वथा नामविहीन भएर पनि अनेक नामले सम्बोधन गरिन्छ, त्यो सम्पूर्ण नाममा ओम सर्वश्रेष्ठ हुन्छ। ओम शब्द ब्रह्माको प्रतीक हो। यो अक्षर नै ब्रह्मा हो र यसै अक्षरलाई ब्रह्मा स्वरूप मानेर यिनको उपासनाले साधक त्यो जे चाहन्छ त्यो प्राप्त गर्न सक्दछ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।